यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने यस कार्यक्रममा आज हामी पिनास भनेको के हो र यो रोग लागिसकेपछि बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द, हामीलाई लाग्ने अधिकांश रोगहरू अस्वास्थ्यकर खानपान र अव्यवस्थित जीवनशैलीका कारण लाग्ने गर्दछ। त्यसैले पिनास भएका व्यक्तिले आफ्नो जीवनशैलीमा कस्तो परिवर्तन ल्याउनु पर्दछ र आफ्नो खानपानमा कस्तो ध्यान दिनुपर्दछ भन्ने विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
पिनास भन्नाले साइनसको पातलो झिल्ली सुन्निने समस्या हो। टाउको र अनुहारको हाडहरूमा रहेको खाली प्वाललाई साइनस भनिन्छ। साइनसमा हावा भरिएको हुन्छ। साइनसमा ओस्टियमको माध्यमबाट नाकको श्वास प्रश्वास मार्गसँग जोडिएका हुन्छन्।
पिनासलाई अङ्ग्रेजीमा साइनोसाइटिस भन्छौँ। त्यो चाहिँ प्यारानेजल साइनस, नाकको वरिपरि भएको इयर भरियो क्याभिटीहरू हुन्छ, त्यसको इन्फेक्सनलाई चाहिँ प्यारानेजल साइनोसाइटिस अथवा साइनोसाइटिस भन्छौँ। त्यसलाई नै अङ्ग्रेजीमा चाहिँ पिनास भनिन्छ।
रुघा र एलर्जी सामान्य समस्या हो। हरेक व्यक्तिको जीवनमा यस प्रकारको समस्या भइरहन्छ। साइनसमा सिगान भन्ने तरल पदार्थ भरिन्छ र त्यसका पातला झिल्लीहरू सुनिन्छन्, जहाँ जीवाणु विकसित भई पिनास उत्पन्न हुन्छ।
पिनास बेसिकल्ली साइनोसाइटिस चाहिँ नि नाकको एउटा एक किसिमको ड्रेनेज सिस्टम हो। नाकमा सिँगानहरू जस्तो बन्ने हुन्छ होइन, त्यसको ड्रेनेज भएन भने, त्यसको जमेर बस्यो भने चाहिँ नि त्यसमा इन्फेक्सन हुने हुन्छ, त्यसलाई नै पिनास भनिन्छ।
श्वास नलीको सङ्क्रमण, एलर्जी, कुनै कुनै औषधिको प्रतिक्रिया, असामान्य श्वास प्रश्वास नली, बाह्य रसायनको प्रयोग आदि पिनास हुने कारणहरू हुन्।
पिनास हुने मुख्य कारणमा एउटा त एलर्जी, यो धुलो धुवाँ हाम्रो देशमा बढी छ, त्यस भएर एलर्जी भएर चाहिँ पिनास हुने हुन्छ। अर्को चाहिँ नि एनाटोमिकल एबनर्मेलिटी भन्छौँ हामीले, नाकमै अलिकति बनावट नै नमिलेको, जस्तो नाकको सेप्टमहरू, सेप्टम भन्छ, कुरकुरे हड्डी बिचमा हुन्छ, दुईवटा नाकको दुईवटा प्वाललाई छुट्टाएको हुन्छ, त्यो बाङ्गो भयो भने पिनास हुने हुन्छ। अरू नाकभित्र अरू हड्डीहरूको सानसानो हड्डीहरू हुन्छ, त्यसको बनावट मिलेन भने पनि त्यो ड्रेनेज सिस्टमलाई असर पार्छ, ब्लक गर्छ, त्यसबाट चाहिँ नि पिनास हुने हुन्छ। कुनै पनि औषधिको रियाक्सन भनेर हुन्छ होइन, त्यो रियाक्सन हुँदाखेरि अब साइनसमा असर पार्ने औषधिले चाहिँ नि त्यसलाई ब्लक गर्छ, त्यो साइनसको ड्रेनेज सिस्टमलाई ब्लक गर्छ, त्यस भएर चाहिँ नि त्यसबाट पिनास हुने हुन्छ। तर it is rare, very rare होइन, एकदम कम हुन्छ। अरू नै बढी कारणहरू हुन्छ, औषधिको भन्दा नि अरू नै बढी कारणहरू हुने हुन्छ।
दम, सास फेर्ने नली सामान्य नभएको, रोगसँग लड्ने क्षमता कमजोर भएको, बाह्य रसायन तथा धुलो धुवामा रहेर काम गर्ने व्यक्तिलाई धेरै सताएको पाइन्छ।
अहिले त जुनै वर्गमा नि बढी देखिन्छ, एडल्टमा चाहिँ बढी देखिन्छ होइन। अब त्यो हिसाबले एडल्ट अफिस जानेहरूमा बढी धुलो धुवामा एक्सपोजर भएकोमा र अहिले रिसेन्टली चाहिँ बच्चाहरूमा नि अलिकति बढी देखिने गरेको छ। अब रोग प्रतिरोधक शक्ति भनौँ, एक किसिमले प्रतिरोधक शक्ति कम भएकोलाई चाहिँ जुनै रोगले पनि असर गर्न सक्छ होइन। अब त्यो असर गर्दाखेरि जस्तो डायबिटिकहरू भयो अथवा एचआइभी पेसेन्टहरू भयो अथवा इम्युनो कम्प्रोमाइज पेसेन्टहरू भयो, त्यस्तोमा चाहिँ अलिकति बढी नै असर गर्ने हुन्छ। अरू रोग जति नै यसले पनि बढी असर गर्ने हुन्छ। दम रोग भएको भने दम चाहिँ नि कसै एउटा आजमा भन्छौँ अङ्ग्रेजीमा हामीले होइन, त्यो चाहिँ नि एलर्जीबाट हुन्छ। एलर्जी छातीको एलर्जी भयो भने चाहिँ नि दम भयो। अब त्यहीकै नाकको एलर्जी भयो भने चाहिँ एक्युट राइनाइटिस भन्छौँ, त्यही राइनाइटिस अलिकति एलर्जी बिग्रेर चाहिँ नि साइनोसाइटिस जस्तो हुन्छ। अनि त्यो चाहिँ नि दुईवटा एकदम कमन हुन्छ। जस्तो राइनाइटिस भएको, एलर्जिक राइनाइटिस, एलर्जी भएको, नाकको एलर्जी भएको मान्छेलाई चाहिँ नि दम हुने चान्स अलिक बढी हुन्छ अरूको भन्दा।
टाउको दुख्ने, अनुहार झमझमाउने वा सुन्निने, कान र दाँतमा दुख्ने, ज्वरो आउने, नाक बन्द भइरहने, घाँटी दुख्ने, खकार आउने, सिगान बगिरहने, सास गनाउने पिनासका लक्षणहरू हुन्।
पिनास हुने लक्षणहरू अब नाक बन्द हुने हैन, नाकबाट बाक्लो सिँगान आउने, टाउको दुख्ने, फ्रन्टल हेडेक भन्छौँ हामीले, आँखाको वरिपरि यो अगाडिपट्टि फ्रन्टल हेडेक हुने, नेजल ब्लकेज हुने, अनि कफमा पनि कहिलेकाहीँ सिँगान जस्तो बाक्लो सिँगानहरू जस्तो आउने, जस्तो पोस्ट नेजल ड्रिप भन्छौँ हामीले त्यस्तोलाई। दाँत दुख्ने, दाँतको माथिको दाँतहरू म्याक्सिलरी साइनस भन्छौँ हामीले, दाँतको वरिपरि पनि त्यो साइनस हुन्छ, त्यसको इन्फेक्सन भयो भने दाँतहरू पनि दुख्ने हुन्छ। अनि निन्द्रा राति लाग्दैन उति, निन्द्रा लागेन भने दिउँसो अलिकति ड्राउजिनेस जस्तो हुन्छ। तिनीहरू विभिन्न लक्षणहरू हुन्छन्। अब घाँटी दुख्ने भने जस्तो नाक र घाँटी, नाक कान घाँटी जोडिएको हुन्छ खास भन्यो भने होइन, त्यसमा इएनटी भन्छौँ हामीले। नाक चाहिँ नाक कान घाँटीमा अलिकति फोहोरै कुरा हो एक किसिमले, नाकको सिँगानहरू प्रड्युस गर्छ, त्यो अब त्यो चाहिँ निकाल्न पर्ने हुन्छ, निस्किन्छ नाकबाट अगाडि, निस्किएन भने चाहिँ नाकको दुईवटा पुवाल चाहिँ पछाडि खुलेको हुन्छ, घाँटीमा कनेक्सन हुन्छ, त्यसले घाँटीमा अगाडिबाट सिँगान आएन भने चाहिँ घाँटीमा जाने हुन्छ। घाँटीमा गएपछि अब ग्राभिटीले गर्दा पनि नाक माथि भयो, घाँटी तल भयो होइन, त्यसले गर्दा त्यो सिँगान भने त फोहोर कुरो, त्यसले इन्फेक्सन हुन्छ, त्यसले गर्दा घाँटी दुख्ने, अब गनाउने होइन, अनि घरिघरि सोर थ्रोट भन्छौँ हामीले, घरिघरि घाँटीको इन्फेक्सन लिएर कति बिरामी त नाकको समस्या भए पनि घाँटीको बिरामी घाँटीको समस्या लिएर आउनुहुन्छ, घाँटी दुख्यो भनेर आउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो ग्राभिटीले गर्दा नाकको सिँगान घाँटीमा गएर चाहिँ बेसिकली घाँटी दुख्ने हुन्छ। साइनोसाइटिसमा मानसिक तनाव भन्ने अलिकति हुन्छ भनौँ न, एक किसिमले हुन्छ। अब इरिटेसन हुन्छ, आफ्नै टाउको दुखिरहेको, आफूलाई इरिटेसन जस्तो भइरहेको हुन्छ, अनि कसैले बोल्दा पनि झर्को लाग्ने, सोसियल लाइफमा नजाने, जस्तो राति अब राति सुत्दा सुत्दै टाउको दुख्ने हुन्छ, त्यस्तो दुख्यो भने राति निन्द्रा डिस्टर्ब हुन्छ, अनि दिउँसभरि अब अल्छी लाग्ने, लेथर्जी भन्छ हामीले, अल्छी लाग्ने, काम गर्न नमन लाग्ने, अनि सोसियल लाइफबाट डेभिएट हुँदै जान्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ नि मानसिक तनाव हुँदै जाने हो। कम्प्लिकेसन, पिनासको कम्प्लिकेसन युजली आजकल उति देखिँदैन धेरै भनौँ न, अरू फ्याटल कम्प्लिकेसन भन्छौँ। अब कहिलेकाहीँ पहिला एन्टिबायोटिक, प्री एन्टिबायोटिक इरामा एन्टिबायोटिक अगाडि चाहिँ इन्फेक्सन हुन्थ्यो, मान्छेको ज्यान पनि जान सक्छ होइन। इन्ट्राक्रेनियल कम्प्लिकेसन भन्छौँ, नाकबाट माथि दिमागमा इन्फेक्सनहरू गयो भने चाहिँ नि मान्छेको त्यो पनि हुनसक्छ। बेसिकली सोसियल लाइफबाट डेभिएट हुने, अब टाउको दुख्ने होइन, अरू नाक ब्लक हुने, अनि कानमा पनि अलिकति असर पार्ने हुन्छ। कान जस्तो नाक रुगा लागिरहेको पिनास भयो भने कानको जालीमा प्वाल पर्ने हुन्छ, त्यो नाक र कान कनेक्सन गर्ने एउटा पाइप हुन्छ, त्यसले गर्दा इन्फेक्सन जति सबै कानमा जान्छ। यो चाहिँ धेरै जसो बच्चामा देखिन्छ। अब त्यो कानको समस्या हुन्छ, अनि घाँटी पनि अब टन्सिलाइटिस, फेरेन्जाइटिसहरू बेला बेलामा भइरहने, वरिपरिको स्ट्रक्चरलाई चाहिँ असर पार्ने हुन्छ। अनि फ्याटल कम्प्लिकेसनमा माथि इन्ट्राक्रेनियल गयो भने चाहिँ माथि दिमागमा पनि जाने हुन्छ, आँखा पनि बिग्रिन सक्ने एउटा सम्भावना हुन्छ होइन, आँखामा इन्फेक्सन जाने हुन्छ। तर यो समस्याहरू चाहिँ पहिला देखिन्थ्यो, आजकल उति देखिँदैन, एकदम कम देखिन्छ, रेयरली देखिन्छ, तर अलिकति सिरियस हो यो चाहिँ, त्यसमा ट्रिट गर्नुपर्ने हुन्छ एन्टिबायोटिकले।
पिनास भएको व्यक्तिले अदुवा मुखमा राखिरहने, मनतातो खाना खाने, हर्बल चिया पिउने, मनतातो गेडागुडीको रस पिउने, पर्याप्त हरियो सागसब्जी खाने, फलफुलमा avocados, cherries, wild salmon, pineapple उपभोग गर्न सकिन्छ। यसका साथै बेसार पानी उमालेर पिउन सकिन्छ।
जस्तो एकदम चिसो कुराहरू चाहिँ नखाने भन्छौँ हामीले, फ्रिजको कुरा, आइसक्रिमहरू होइन। बेसिकली साइनोसाइटिस भनेको एउटा एलर्जीबाट चाहिँ नि साइनोसाइटिस हुने हो। एलर्जी अब जेबाट एलर्जी हो त्यो चाहिँ नि खान भएन, जेबाट एलर्जी जस्तो हाच्छिउँ आउने, नाक बन्द हुने, नाकबाट पातलो सिँगान जाने, त्यो खाँदाखेरि भयो भने चाहिँ एलर्जी भयो भने त्यो खान भएन। त्यो बेसिकली मान्छेले अब यो पनि इन्डिभिजुअल जस्तो हुन्छ, के खाँदाखेरि हुन्छ इन्डिभिजुअल जस्तो हुन्छ, तर खानेकुरा भन्दा पनि धुलो धुवाको बढी असर गर्छ र एनाटोमी नाकभित्रको बनावटले असर गर्छ। अब धेरै जसो भन्दाखेरि हाम्रो कन्भेन्सनल भन्दाखेरि पहिलादेखि भनिआएको दुध, दही, मही, माछाहरू, तिलको अचार चाहिँ बेसिकली धेरैजनालाई एलर्जी हुने भएर चाहिँ नखानु भनेर बिरामीहरूलाई हामी खाँदैनौँ भनेर भन्नुहुन्छ। कसैलाई अलिकति बढी असर हुन्छ, त्यो चाहिँ त्यो जे खाँदाखेरि बढी असर हुन्छ, आफूलाई दुख्छ, त्यो चाहिँ एभोइड गरेको राम्रो हुन्छ।
खासै त्यस्तो एकदम अब मेडिकल टर्ममा, मेडिकल लिटरेचरमा अदुवा नै खानुपर्छ अथवा जिन्जरको केही रोल छ भनेर त्यस्तो चाहिँ छैन होइन। मेबी अब कसै नेपालको धेरै भनौँ न जडीबुटीहरूको असर हुन्छ होइन, जुन हर्बल हुन्छ नि त्यसको असरले गर्दा पनि एन्टिटक्सिक एन्टिअक्सिडेन्ट हुन्छ, त्यसले गर्दा पनि अलिकति राम्रो भएको हुनसक्छ। तर बाफ लिने कुरा चाहिँ एकदम राम्रो गर्छ, सुदिङ इफेक्ट गर्छ। नाकबाट चाहिँ नि बाफ लियो भने चाहिँ त्यो बिरामीलाई चाहिँ धेरैको राम्रो हुन्छ। फेरि सबैलाई कसै कसैलाई चाहिँ अब अलिकति असर नगर्न पनि सक्छ, त्यति इफेक्टिभ हुँदैन, तर बाफ लिने कुरा चाहिँ धेरैलाई असर राम्रो गर्ने हुन्छ। बेसार पानी, अदुवा पानी अथवा ज्वानो पानी बेसिकली हाम्रो चलन चल्तीको हो। त्यो चाहिँ त्यसको तातोको इफेक्टले अथवा त्यही एन्टिअक्सिडेन्ट एन्टिबायोटिकहरू पनि अब स्टडी नभएको होइन। त्यस भएर हाम्रो उत्योमा चाहिँ आयुर्वेदिकहरू अथवा यो हर्बल मेडिसिनहरू चाहिँ स्टडी गर्नुपर्छ। अब त्यसको एन्टिअक्सिडेन्ट एन्टिब्याक्टेरियल प्रोपर्टीले गर्दा त्यो चाहिँ राम्रो हुने हुन्छ। त्यो भएर मेडिकल किताबमा चाहिँ त्यस्तो एज सच त्यस्तो यसको एकदम राम्रो फाइदा हुने कुरा चाहिँ त्यस्तो एकदम प्रष्टै छैन भनौँ त्यो हिसाबले। तर बेफाइदा चाहिँ हुँदैन, फेरि त्यो खायो भने राम्रै हुन्छ भन्ने हिसाबले।
पिनास भएका व्यक्तिले दुधबाट बनेको परिकार, चिसो खानेकुरा जस्तै जुस, आइसक्रिम, गुलियो चिल्लो खानाहरू खान मिल्दैन।
खानेकुरा यही खान पर्छ अथवा यही खान हुन्न भन्ने छैन, अलिकति तातो कुराहरू खान पर्यो होइन। तातो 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 खायो भने चाहिँ अलिकति राम्रो हुन्छ, तातोले सुदिङ इफेक्ट गर्छ। चिसो चाहिँ खान भने चिसोले एग्रिभेट गर्छ। अब जस्तो धेरै माछा, तिलको अचार, दही, मही खान चाहिँ नि बेसिकली बढी असर गर्छ भनेर भनिन्छ। दुधको परिकार खानै नहुने भनेर त्यस्तो अब इएनटीको अथवा भनौँ न कतै लेखेको त्यस्तो छैन होइन हाम्रो मेडिकल किताबमा चाहिँ। तर धेरैजनाको एक्सपिरियन्समा दुध खाँदाखेरि अलिकति एग्रिभेट भएको अथवा बढी भएको सुनिन्छ। अब दुधै खान नहुने भनेर होइन, दुधको महत्त्व धेरै हुन्छ, स्पेसली फिमेलहरूमा चाहिँ नि होइन, दुध खानै पर्ने जस्तो हुन्छ। अब कस्तो नि इन्डिभिजुअल जस्तो अघि नै भने जस्तो इन्डिभिजुअल हुन्छ, कसैलाई बढी असर गर्ने हुन्छ, बढी असर गर्ने मान्छेले चाहिँ नि दुध र दुधको परिकार नखाएकै राम्रो हुन्छ।
धेरै चिसो ठाउँमा नबस्ने, सकेसम्म आफूलाई न्यानो राख्ने, स्वच्छ पानी पिउने, दैनिक बाफ लिने, योगा, व्यायाम, शरीर मसाज आदि गर्न सकिन्छ।
अलिकति सकेसम्म अब हाम्रो धुलो धुवाँ अलि बढी छ काठमाडौँमा अथवा देशमै बढी छ, त्यो धुलो धुवाँबाट बच्न पऱ्यो, मास्क लगाएर हिँड्न पऱ्यो बेसिकली होइन। बढी धुलो भएको ठाउँमा जान भएन। अब गाडी चढ्ने मान्छेहरूले ऐना लगाएर चढ्न पऱ्यो। बाइकमा धेरै हिँड्नुहुन्छ भने बाइकमा चाहिँ मास्क राम्रो युज गर्नु पऱ्यो। कसैले भाइजर युज गर्छु भन्नुहुन्छ, भाइजरले मात्रै पुग्दैन, मास्क चाहिँ राम्रो लाउनु पर्छ होइन। अब खाने भन्दा नि बेसिकली अब यो चाहिँ इयरवे सिस्टमको हो कि नाकमा हावा गएर हुन्छ, त्यस भएर खानेकुरा भन्दा पनि नाकलाई चाहिँ बचाउनु पऱ्यो धुलो धुवाँ। र अब कसैको एनाटोमिकल जस्तो बनावटमै खराब छ भने त्यस्तो चाहिँ औषधिहरू गरेर औषधिले भएन भने अपरेसन पनि गर्नुपर्ने पनि हुनसक्ने हुन्छ। त्यस्तो चाहिँ एकदम अब व्यायामै गरेर, अब व्यायामले त सबै नै शरीरलाई राम्रो गर्छ, गर्नै पर्ने हुन्छ व्यायाम चाहिँ युजुअली होइन। व्यायामले यही व्यायामले ठिक गर्छ भन्ने छैन। अब बेसिकली व्यायामले सबै शरीरलाई नै अलिकति वेलबिङनेस गराउँछ, त्यस भएर त्यसको असर चाहिँ परेको डाइरेक्टली असर त्यस्तो चाहिँ यो व्यायाम गर्दाखेरि यो राम्रो हुन्छ भन्ने छैन। अब भन्न पर्दाखेरि अब धेरै बिरामीमा त अनुलोम विलोम भन्ने अब हुन्छ नि, त्यो चाहिँ गऱ्यो भने राम्रो भन्ने भन्नुहुन्छ उहाँहरूको एक्सपिरियन्समा। तर हाम्रो मेडिकल टर्ममा चाहिँ यो एक्सर्साइज गर्नुपर्छ अथवा यो गर्न हुँदैन भन्ने चाहिँ त्यस्तो छैन। अब व्यायाम त गरेको राम्रो, गऱ्यो भने फाइदा गर्ने नै हुन्छ बेसिकल्ली। त्यो पिनासमा अब एउटा नाकमा हाल्ने औषधि हुन्छ, ड्रप हुन्छ, अक्सिमेटाजोलिन, जाइलोमेटाजोलिन भन्छौँ। त्यो चाहिँ 10 दिनभन्दा बढी हाल्नुहुन्न। त्यसले नाकको अलिकति नाकको भित्रको मासुहरू सानो सानो हुन्छ, त्यसलाई सुकाएर चाहिँ ड्रेनेज सिस्टमलाई राम्रो पार्छ, त्यो एउटा भयो। अर्को चाहिँ स्टेरोइड स्प्रेहरू पाउँछ, लोकल्ली एक्टिङ भनौँ, टोपिकल एक्टिङ, नाकमा हालेपछि शरीरमा एब्जर्ब हुँदैन, शरीरमा जाँदैन, रगतमा जाँदैन, नेग्लिजिबल जान्छ। त्यो चाहिँ 6 हप्तासम्म हाल्न मिल्छ। तर स्टेरोइड चाहिँ बेसिकली एलर्जीलाई हाल्ने हो, एलर्जिक राइनाइटिस भन्छौँ, एलर्जीमा हाल्ने हो। साइनोसाइटिसमा चाहिँ हामीले अक्सिमेटाजोलिन, जाइलोमेटाजोलिन नै औषधि दिन्छौँ र स्प्रे के अरे स्प्रेको सट्टा स्टिम इनहेलेसन, स्टिम चाहिँ तातो पानीको बाफ लिन भन्छौँ हामीले। बेसिकली अब पिनासको धेरै जसोको ट्रिटमेन्ट चाहिँ हामीले एन्टिबायोटिक र कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छ हामीले, एन्टिबायोटिक र त्यही एनाल्जेसिकहरू प्लस स्टिम र नेजल ड्रपहरू दिन्छौँ। अब कसै कसैको हुँदैन र साइनोसाइटिससित अरू बनावटमै अलिकति खराब छ, नाकको भित्र बनावट खराब छ, जस्तो अघि नै मैले भने ड्रेनेज सिस्टममा खराब हुन्छ, त्यसको अपरेसन गर्नेलाई चाहिँ इन्डोस्कोपिक साइनस सर्जरी भन्छौँ हामीले। दूरबिनले भित्रभित्र हेरेर जहाँ जहाँ खराब छ त्यो खोलिदिने हो, एउटा ड्रेनेज सिस्टमलाई ड्रेन होस् भन्ने हिसाबले गर्ने हो। अब त्यो गऱ्यो भने चाहिँ नि पिनास राम्रो हुन्छ, बेटर हुन्छ भनौँ न। अब कम्प्लिकेसनहरू त जुन सर्जरीमा भइहाल्छ होइन, यसमा पनि कम्प्लिकेसन हुन्छ। कम्प्लिकेसन सामान्यदेखि अलिकति बढी पनि छ होइन, वर्ल्ड वाइडै, यहाँ मात्रै होइन संसारभरि नै। त्यस भएर चाहिँ नि अब त्यस्तो खासै अब डराउन पर्ने त्यस्तो अपरेसन हुँदैन, तर अब सबै कुरा सबै अब राम्रै हुन्छ भन्ने हिसाबले गर्ने हो। कहिलेकाहीँ अब कम्प्लिकेसन बढी पनि हुन सक्ने एउटा सम्भावना हुन्छ। अब साइनोसाइटिस भनेको एक किसिमले त्यही ब्लक भने मैले होइन, अरू एलर्जीले गरेँ मैले होइन। अब नाकको ब्लक झिक्यो भने चाहिँ नि सधैँलाई राम्रो भयो। अब एलर्जी कम्पोनेन्ट छ, त्यसले घरिघरि दुःख दिइरहेछ। अब नाकको मासु हामीले काट्ने होइन, नाकै काटेर उत्यो गर्ने होइन होइन। त्यो नाक रहन्जेलसम्म एलर्जी चाहिँ नि, अब एलर्जी भने हाइपर सेन्सिटिभ हो, अलिकति बढी रियाक्सन गर्छ होइन। त्यसले हिसाबले धुलो धुवाँ पऱ्यो, एलर्जी भयो र घरिघरि पिनास हुने एउटा सम्भावना भइरहने हुन्छ। तर त्यो ड्रेनेज सिस्टम राम्रो गरेको छ, अपरेसन राम्रो भएको छ, सबै उत्यो छ भने चाहिँ नि राम्रो हुने बढी सम्भावना हुन्छ। तर एकचोटि धेरैको चाहिँ एकचोटिमा राम्रो हुन्छ, तर कसै कसैको चाहिँ त्यो एलर्जी कम्पोनेन्ट बढी भएर चाहिँ नि अलिकति घरिघरि गर्नुपर्ने पनि हुन सक्ने सम्भावना हुन्छ। अब कस्तो भने धुलो, बेसिकली धुलो धुवाँबाट बच्ने हो होइन। अनि अब कस्तो लाइफ स्टाइल अलिकति अब एक्सर्साइज गर्ने, तातो पानी खाने, तातोले गर्ने, अनि अब जस्तो हाम्रो पहिलाको छ बेसार पानी, अदुवा पानी, त्यो खाएर राम्रो हुन्छ भन्ने मान्यता छ, त्यो खाने। अब भएन भने त ट्रिटमेन्ट गर्नुपर्छ, सकेसम्म चाँडै मेडिकल ट्रिटमेन्ट होइन। अब बिग्रेको बढी छ भने चाहिँ नि औषधि खाँदा नि भएन भने चाहिँ नि हामीले सर्जरी गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा हाम्रो सम्पर्क नम्बर 014493110 र 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।